दर्शकहरू नमस्कार, नेपाली हरर पोडकास्टमा यहाँहरूलाई स्वागत छ। हजुरहरूलाई विभिन्न प्रकारका रहस्यमय, अलौकिक र डरलाग्दा कथाहरू लिएर आउने क्रममा आज हामी फेरि उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई आज आफ्नो घटना सुनाउनको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ कलाकार विविशा खड्का। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विविशाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर एकदम।
दसैँ नजिकै छ, दसैँ आइरहेछ, तपाईँ कसरी मनाइरहनु भएको छ दसैँ?
यस्तै नर्मली नै भनौँ।
गाउँहरू जानुभएको भएन दसैँमा?
छैन, अब जाने सोच चाहिँ भइरह, हेरौँ के हुन्छ।
तपाईँले त पहिला पनि एकचोटि गाउँ जाँदा तर्सायो भन्ने घटना हामीलाई प्रस्तुत गर्नुभएको, त्यसपछि फेरि जान मन छ कि छैन गाउँ चाहिँ?
हजुर फेरि तर्साउँछ कि भनेर नि जान मन छैन खासै, तर अब दसैँको माहौलमा गाउँ नगई त रमाइलो हुँदैन।
हजुर।
हजुर।
अनि आज चाहिँ हामीलाई कस्तो घटना सुनाउन जाँदै हुनुहुन्छ?
यो चाहिँ अब डरलाग्दो नै हो, एउटा होस्टेलमा घटेको घटना।
हजुर हजुर।
अनि अब होस्टेल बस्दा चाहिँ घटेको घटनै भनौँ।
ए हजुर, होस्टेल बस्दाखेरि चाहिँ त्यहाँ घटेको घटना आज सुनाउँदै हुनुहुन्छ है।
हजुर हजुर।
हुन्छ, सुरु गर्नुहोस्।
हस्। यो घटना चाहिँ अब हामीसँगै घटेको। अनि यो घटना चाहिँ भनौँ न 2 वर्ष अगाडिको हो। म 11मा पढ्दाखेरि चाहिँ अब होस्टेल बस्दा चाहिँ घटेको घटना हो। अनि यसमा चाहिँ कस्तो भयो भन्दाखेरि अब नयाँ नयाँ होस्टेल गएको, फर्स्ट टाइम होस्टेल बसेको, अनि अब यत्तिकै पनि अब कोही नचिनेको, घुलमिल हुन पनि टाइम लाग्ने। अनि अब म चाहिँ एक्लै नै बस्थेँ कि रुममा, वान सिटर लिएर बसेको थिएँ एक्लै। अनि रुम चाहिँ अलिकति कस्तो थियो भने अलि सानै भनौँ न, वान सिटर त अब सानै हुन्छ, अनि सानै रुम थियो। अनि म चाहिँ 2-3 महिना भएको थियो होला गएको पनि नयाँ नयाँ। अनि म आन्टी, किचनको आन्टी नभएको भएर चाहिँ म आफै अब किचनमा गएर रुगाखोकी लागिरहेको थियो, अनि पानी तताएर खानु पऱ्यो भनेर किचनमा गएको। अनि किचनमा जाँदाखेरि अब पानी तताएर आएको थिएँ, अनि अब तात्यो होला भनेर जाँदा त अनि पानी ग्यासै निभिसकेको रहेछ। अनि ल यो त के भयो, मैले त बालेर गएको थिएँ, कसरी चाहिँ निभ्यो त भनेर मनमा डर पनि भयो। अनि त्यस पछाडि बिस्तारै अनि फेरि मैले ग्यास अन गरेँ, अब के भएर निभ्यो होला भनेर फेरि ग्यास अन गरेँ। अनि मलाई एक्कासी पछाडिबाट बिबिसा भने जस्तो लाग्यो। अनि म चाहिँ होस्टेलको आन्टी आइसक्नु भएछ क्यारे भनेर हजुर भनेर पछाडि फर्किँदा कोही पनि हुनुहुन्न थियो। अनि दायाँ बायाँ अब कसैले बोलायो कि भनेर हेर्दा पनि कोही पनि हुनुहुन्न थियो, सुनसान थियो। अनि अब फेरि पछाडि फर्किँदा फेरि ग्यास निभिसकेको रहेछ। अनि मलाई झन् डर लाग्यो। अनि हावाले निभ्यो कि भन्दा पनि झ्यालहरू बन्दै थियो, खुला थिएन। अनि ग्यास सक्यो भनेर हेर्दा चेक गर्दा पनि ग्यास रहेछ। अनि फेरि बालेको बल्यो। अनि पानी तातिसके पछाडि अब गिलासमा हाल्ने क्रममा चाहिँ कसैले मलाई छोए जस्तो फिल भयो, हात राखे जस्तो। अनि पछाडि हेर्दा नि झस्याङ्ग भएँ। अनि पछाडि हेर्दा कोही हुनुहुन्न थियो फेरि पनि। अनि यसरी गिलास बोकेर हिँडेको, अनि पछाडि झस्याङ्ग भएर हेर्दाखेरि गिलास पनि फुट्यो, पानी पनि पोख्यो, अनि हातहरू पनि पोल्यो। अनि अलि डर आएर अनि म चाहिँ केही पनि नगरिकन रुममा गएर बसेँ। अनि मनमा चाहिँ डर लाग्यो कि ला के भयो होला, यस्तो त भएको थिएन, अब फर्स्ट फर्स्ट आएको के चाहिँ होला त यो। मलाई फेरि पहिला पनि तर्साएको गाउँमा, अनि अब डर नै लाग्यो कि त्यही कुराहरू पुरै दिमागमा घुमिराख्यो। अनि अब के चाहिँ होला त, अब कसैलाई भनौँ भने पनि के भन्ने, भर्खर आएको छ, अब कति वर्ष भइसक्यो नि त त्यहाँ बस्या, अरू कसैले पनि त्यस्तो कुराहरू भन्नु नि भएको छैन होला। अनि मैले भन्दा चाहिँ फेरि ए तैँले अहिले भर्खर आएर यस्तो भन्छ भन्ने पनि हुन्छ भनेर चाहिँ अनि मैले कसैलाई पनि अब कुरै गर्ने आँटै भएन। अनि त्यस्तो भइसकेपछि अनि फेरि अर्को दिन पनि अब डर लाग्यो। अब मेरो एकजना चाहिँ मिल्ने साथी हुनुभएको थियो, उहाँ पनि मेरै कलेजमा पढ्नुहुन्थ्यो। अनि उहाँसँग चाहिँ अब त्यस खेल्दै गर्दाखेरि चाहिँ अनि रोए जस्तो साउन्ड आयो कि, अनि बच्चा पनि नभएको फेरि हाम्रो होस्टेलमा। अनि कसरी चाहिँ कहाँबाट चाहिँ रोयो होला भन्दाखेरि वरिपरि होस्टेलहरू थियो, सायद कसैको अब होस्टेलहरूको ओनरकै बच्चा होला भनेर हामी चाहिँ चुप्पो लाएर बस्यौँ। रोएर पुरै त्यो अर्कै टाइपले रोएको कि, फेरि बच्चा रोएको जस्तो पनि थिएन। तर अब हामीले मन बुझाउनलाई चाहिँ ए बच्चा रोयो होला, अब धेरैहरू होस्टेल छ भनेर त्यसरी इग्नोर गरेर चाहिँ हामी खेलिरहेको थियौँ। अनि मैले चाहिँ अब कलेज जाँदा चाहिँ हाम्रो साइडमा चाहिँ बोइज होस्टेल पनि थियो, अनि हाम्रै कलेजमा पढ्ने साथीहरू पनि त्यहीँ बस्नुहुन्थ्यो। अनि मैले चाहिँ सोध्थेँ क्या उहाँहरूलाई कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई एक्लै बस्दाखेरि अब तर्साए जस्तो अनि त्यस पछाडि मान्छेहरू रोए जस्तो साउन्ड आउँदैन हाम्रो होस्टेलबाट भनेर उहाँलाई चाहिँ सोध्थेँ। अनि उहाँहरूले चाहिँ अँ त्यस्तो कहाँ हुन्छ, कहाँ रुन्छ त, बच्चै छैन रुनलाई, ठुलो मान्छे रोयो भने पनि साउन्ड ननिकाली रुन्छ होला, हामी सुन्दैनौँ भनेर भन्नुभयो। अनि अब मलाई चाहिँ कता कता चाहिँ डर लागिरहेको थियो, अब कसैले नसुन्ने, अब हामीले मात्र सुन्ने, त्यो होस्टेलभित्र नै गुन्जे जस्तो भयो नि त। अनि त्यही भएर अनि हामी चाहिँ अब साथी र मलाई चाहिँ थाहा थियो अब कसलाई कसरी भन्ने, अब ऊ पनि भर्खर 11 पढ्दाखेरि चाहिँ नयाँ स्टुडेन्ट थियो अनि म पनि नयाँ स्टुडेन्ट थिएँ। अनि अब हामीले कसैलाई भन्ने पनि कुरा भएन। अनि त्यस पछाडि चाहिँ अब एक दिन चाहिँ कस्तो भयो भन्दाखेरि रातिको टाइममा अब हावा खान, अब त्यही त हो नि बच्चा जस्तै त हो 11मा पढ्दाखेरि, अनि हावा खान भनेर माथि छतमा गयौँ। छतमा जाँदा चाहिँ राति भइसकेको थियो। अनि कस्तो भयो भन्दाखेरि ठ्याक्क हाम्रो कलेज र होस्टेल चाहिँ नजिकै नै थियो क्या। अनि हामीले अब त्यो एकछिन हावा खाएर गफ गऱ्यौँ यस्तो उस्तो भनेर पढाइकै विषयमा गफ गर्दा पनि, अनि गफ गर्दै बसिरहेको थियौँ। अनि कस्तो लाइट बाले जस्तो भयो कि त्यो हाम्रो कलेजको छतबाट हाम्रो होस्टेलमा लाइट बाले जस्तो फ्ल्याक्स आयो भनौँ न। अनि त्यस पछाडि अनि अब के गर्ने डर नै लाग्यो, अब कसले बालेर हेऱ्यो होला त भन्ने भयो। अनि फेरि झ्याप्प निभिहाल्यो। अनि हेर्दाखेरि फेरि अब देखेन, अँधेरो छ, कोही भएन। अनि हामीले चाहिँ के सोच्यौँ भने कलेजको होस्टेलको स्टुडेन्टहरूले चाहिँ अब त्यही त हो नि बच्चै जस्तो अनि खोरापाते दिमाग लगाएको होला भन्ने पनि भयो हामीलाई चाहिँ। अनि त्यस्तै भयो। अनि त्यो दिन पनि हामी डरायौँ, किनभने लगभग 11 11:30 भइसकेको थियो, 12 बजे त भूत आउँछ भन्ने सबैको दिमागमा छँदैछ। अनि हामी चाहिँ अब ल त्यसो भए रुममा गएर बस्छौँ जाउँ भनेर रुममा गएर बस्दा पनि अब त्यो चिच्याएको जस्तो आवाज के, चिच्याउँदै कुद्दै गर्दाखेरि स्या स्या गरेको जस्तो आवाजहरू पनि आइरहेको थियो। अनि अब के गर्ने, अब केही नगरिकन अनि हामी त मुखसुख छोपेर सुत्यौँ दुईजना। अनि भोलि बिहान अनि अब सँगै साथीसँग सँगै त बसिन्न थियो, अब म सिङ्गल सिटर, ऊ पनि आफ्नै रुम भएको, अनि सँगै सुत्ने सँगै बस्ने त हुँदैन थियो प्रायः। कहिलेकाहीँ अब धेरै कोही बेला धेरै प्रोजेक्टहरू भएको बेलामा मात्र सँगै बस्ने गर्थ्यो। अनि कलेज जाँदा ओर्दा चाहिँ सँगै हिँड्थ्यौँ, तर रुममा चाहिँ अब सधैँ सम्भावना पनि हुँदैन थियो। अनि अब फेरि होस्टेलमा अब किन सँगै सुतिरह यिनीहरू भन्ने कुरा नि हुन्थ्यो। अनि अब सिङ्गल सिटर लिइसकेपछि त्यसरी कोही साथीहरूसँग नि घुलमिल हुने बस्ने चाहिँ हुँदैन थियो। अनि अब त्यो दिन चाहिँ म चाहिँ पढिरहेको थिएँ। अनि पढ्दाखेरि चाहिँ अब ढोका ढ्याक ढ्याक गरे जस्तो साउन्ड भयो। अनि म चाहिँ यति बेला को आयो त, अब म झस्याङ्ग भएँ एकछिन। अनि मैले चाहिँ अब डाइरेक्ट ढोका नखोलिकन अब साथी आयो होला भनेर को हो भनेर सोद्धाखेरि चाहिँ कोही पनि बोल्दैन फेरि। अनि फेरि ढ्याक ढ्याक गरे जस्तो भयो। अनि त्यस पछाडि मैले को आयो त यति बेला भनेर अनि गएर यसो चाबी खोल्नेबाट हेर्दाखेरि चाहिँ कोही पनि थिएन। अनि म चाहिँ ब्याग फेरि पढ्नै बसिरहेको थिएँ। अनि फेरि नै ढोका ढकढकाए जस्तो साउन्ड आयो, ढोका घ्याच्याक घ्याच्याक खोल्न लाए जस्तो भयो। अनि म चाहिँ ल यति बेला को आयो त, अब रुममा कोही पनि नआउने। अनि म चाहिँ आत्तिएँ कि, अनि अब कसरी अब त्यो एक्सप्रेसै गर्न सकिनँ मैले। अनि अब म चाहिँ एकदम आत्तिसकेको थिएँ, अब कसले ढोका ढकढकायो त त्यसरी दिउँसै। अनि त्यस पछाडि अनि फेरि अब को चाहिँ साथी आयो होला भनेर को आएको यति बेला, को हो भनेर सोद्धा पनि फेरि कोही बोल्दैन, सुनसान छ। अनि अब त्यस्तै भयो, पढि नै राखेँ। अनि अब पढ्दाखेरि पनि अब मनमा चाहिँ कति धेरै डर के, त्यो पढिरहेछ तर पढेको छ कि छैन मलाई नै थाहा भएन। अब त्यही ढोका कसले ढकढकायो यति बेला, फेरि बोलाउँदा कोही छैन, बच्चा भए पो जिस्केर ढोका ढ्याकढ्याक गऱ्यो त्यो पनि छैन। म त एकदम धेरै आत्तिएँ। अनि अब पढिसकेपछि चाहिँ तल त्यस्तै त्यस्तै भयो। पढिसके पछाडि चाहिँ म खाना खान गएको तल, डराइराखेको, मन पनि डराइराखेको। अनि आन्टीले चाहिँ खै खाना नै मिठो नबनाउनु भएको कि के हो, मिठो नि थिएन खासै, अनि नुनै नपुगे जस्तो, तेल नि अलि बढी भयो जस्तो, त्यस्तो त्यस्तै थियो, जस्तो तस्तो भयो नि होस्टेलको खाना। अनि अब खाएर माथि रुममा आएर अब सुत्नु पऱ्यो भनेर ढोका लाएर अनि सुत्न लागेको थिएँ। अनि सुत्दाखेरि चाहिँ म फोन हेरिरहेको, घच्याक्क ढोका खोले जस्तो साउन्ड आयो। अनि ढोका त मैले लगाएको, कसले खोल्यो भनेर यसो फर्केर हेर्दा चाहिँ कोही पनि हुनुहुन्थ्यो। अनि ढोका पनि खुल्लै थिएन क्या, लगाएको थियो। अनि त्यस पछाडि अनि म फेरि अनि फोन हेर्न थालेँ। अब फोन हेर्न थाल्दा चाहिँ मलाई चाहिँ कोही मेरो वरिपरि घुमिरहेको छ, म मेरो बेड साइडमा हिँडिरहेको छ जस्तो चाहिँ भइरहेको थियो। अनि म चाहिँ अब पहिला पनि अब तर्साएर म चाहिँ अब भूत प्रेतमा चाहिँ अब विश्वास गर्ने मान्छे भइसकेको थिएँ। अनि मलाई चाहिँ कतै कतै लास्टै नै डर लागेर अनि म त फोन पनि हेरौँ कि नहेरौँ भएर अनि मैले चाहिँ मन्त्र अब ए भगवान् ए भगवान् भनेर पुकारेर बसिरहेको थिएँ। अनि अब सुत्नु पऱ्यो, यस्तै त हो, अब जहिल्यै तर्साइरहेको छ, के हो कस्तो हो भन्न पनि कसैलाई सकेको छैन भनेर चाहिँ म अनि सुत्न खोजेँ। मैले चाहिँ मुख छोपेर सुत्छु भनेर मुख छोप्न ब्ल्याङ्केट आफ्नो मुखतिर तान्छु, तर कसैले चाहिँ खुट्टातिर तानेको जस्तो कि एकदम जोड लगाएर मलाई माथि नै ब्ल्याङ्केटै तान्न नदिएको जस्तो पनि भइरहेको थियो। अनि म चाहिँ एकदम धेरै आत्तिएर अब त के ला के भयो, पहिला पनि त्यस्तै गरेर तर्साएको, अनि मेरै वरिपरि घुमिरहेको, मलाई कसैले हेरिरहेको, अनि त्यो हिँडेको आवाजहरू आइरहेको जस्तो भइरहेको थियो। मेरै रुमभित्र कोही हिँडिरहेछ, कोही केही चलाइरहेछ जस्तो भइरहेको थियो। अनि अब त्यो दिन नि यस्तो गाह्रो भयो मलाई, अब पहिला पनि तर्साएको त्यो कुराहरू नि याद आयो। अब अनि अब कस्तो भन्दाखेरि एकदम धेरै नै के म जब सुत्न खोज्छु तब अनि मेरो ब्ल्याङ्केट ताने जस्तो, मलाई घुरेर हेरिरहेको, ब्ल्याङ्केट बाहिरबाट मलाई घुरेर आँखा तरिरहेको जस्तो फिल हुने। अनि अब फेरि हेर्दाखेरि कोही पनि छैन। अनि म त एकदम धेरै डराएर अनि त्यो दिन अब भगवान्को नामसाम लिएर जसोतसो गरेर निदाउन ट्राई गर्छु, निदाउनै सक्दिनँ। मलाई त्यो मेरै रुमभित्र कोही मान्छे छ, घुमिरहेको छ, तर्साइरहेको छ भन्ने चाहिँ भइसकेको थियो। अनि बिस्तारै अनि अब जसोतसो गरेर अब धेरै नै अब थकाइ पनि लागिरहेको थियो दिउँसभरि पढेको। अनि अब म चाहिँ अब के गर्ने त अरू, अनि मोबाइलमा भगवान्को गीत बजाएर सुतेँ। अनि त्यसो गरेर चाहिँ अलि निदाएछु। अनि बिहान झस्याङ्ग भएर बिउजेँ नि त, रातिको कुराहरू पनि अलिअलि आयो होला दिमागमा। अनि झस्याङ्ग भएर यस्तो ढोकातिर हेर्दा चाहिँ ढोका खुल्लै रहेछ। अब मैले ढोका त लाएर सुतेको हो, जब मलाई त्यो ढोका खोलेको आवाज आएको थियो तब पनि मैले हेरेको हो नि त। अनि त्यति बेला त ढोका लागेको थियो। अनि अब कस्तो डर भयो कि अब अझ धन्न गर्ल्स होस्टेल थियो र त्यस्तो धेरै खासै डर भएन, मलाई चाहिँ तर्साएकै हो भन्ने थियो। अब ढोका खुल्लै छ, अब दिदीहरू हुनुहुन्थ्यो, अब ढोका चुकुल्लाएर बसेको पनि अब ल ढोका खुल्लै छ, म त झन् आत्तिएँ, अब के गर्ने कस्तो गर्ने भनेर झन् आत्तिस भयो। अनि साथीलाई नै सोद्धाखेरि पनि साथीलाई पनि अलिअलि तर्साएको जस्तो चाहिँ हुन्थ्यो अरे, अनि उसलाई पनि त्यस्तै भइरहेको रहेछ। अनि अब कसलाई भन्ने के भन्ने पनि थाहा भएन। अब आन्टीलाई भनौँ भने आन्टी नै डर लाग्ने हुने, कोही बेला त अब आन्टीलाई नै माता चढाए जस्तो फिल हुन्थ्यो हामीलाई, एकदम रिसाउने, घुरेर हेर्ने, अब I contact पनि गर्न सकिँदैन थियो क्या उहाँको आँखामा हेरेर कहिलेकाहीँ। अनि त्यस्तै भइरहेको थियो। अनि खाना खाने टाइम भएको थियो, अनि हामी चाहिँ खाना खान गएको, अब आन्टी मासु पकाउनु भएको रहेछ त्यो दिन चाहिँ। अनि हामी चाहिँ खाना खान बस्दाखेरि चाहिँ मासु हाल्नुहुन्छ होइन, काँचै छ, रगत पनि आलै छ, रातै देखिरहेको छ, अनि थोरै पनि मासु पाकेको छैन कि, काँचै नै छ। अनि आन्टी त्यही पनि मजाले हालिराख्नु भएको के, केही थाहा नभए जसरी। अनि हामीले चाहिँ अब अरूले चाहिँ के गरे थाहा भएन, अब हामीले मैले र साथीले चाहिँ अब कम्प्लेन गर्नै पर्छ, अब काँचै मासु दिएको छ कसरी खाने त त्यो अब। अनि साथी र मैले चाहिँ अब मेन आन्टीलाई भन्नुभन्दा पनि बेकारमा गाली गर्ने यताउति हुन्छ, किचनकै आन्टीलाई भन्ने भनेर हामीले चाहिँ किचनको आन्टीलाई चाहिँ के हो आन्टी यो मासु नै पाकेको छैन, काँचै छ, यस्तो गनाइरहेको छ भनेर भन्दाखेरि चाहिँ उहाँले अब होइन मैले त 2 घन्टा जति पकाएको हो, कसरी काँचो भयो त, अघि हेर्दा त पाकेको थियो भन्नुहुन्छ। अनि हामीले हेर्दाखेरि काँचो छ, अहिले त पुरै काँचो छ, हेर्नुहोस् हजुरले भनेर देखाउँदाखेरि छक्क पर्नुभयो उहाँ पनि। अनि हामीले चाहिँ अब यस्तो नगर्नु हजुरले, अब राम्रोसँग पकाएर, अब खै पकाएको भन्नुहुन्छ, हेर्नु त काँचै छ भनेर देखाउँदा चाहिँ अनि आन्टी त पुरै रुला जस्तो गर्नुभयो। अनि हामीले चाहिँ अब यति सानो कुरामा हजुर टेन्सन नलिनु, भइहाल्यो, छोडिदिनु, अब चाहिँ राम्रो गर्नु भनेर भने। अनि झन् रुन लाग्नुभयो क्या, आँसु नै झरे जस्तो। अनि के भयो आन्टी हजुरलाई के भयो भन्नु न भनेर भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ अब यस्तै छ, के गर्नु, मैले केही गर्नै सकिरहेको छैन, तिमीहरूलाई म एउटा कुरा भन्छु, तिमीहरू चाहिँ कसैलाई पनि नभन है भनेर भन्नुभयो। अनि हामीले चाहिँ अँ हुन्छ, हामी कसैलाई भन्दैनौँ, हजुरले हामीलाई सेयर गर्नु भन्दाखेरि चाहिँ उहाँ चाहिँ पुरै रुँदै भक्कानिँदै पुरै भन्नुभयो कि मलाई तर्साइरहेको छ, कति दिन भइसक्यो, अलि लामो टाइम भइसक्यो मलाई तर्साएको, मैले केही कामहरू पनि गर्न सकेको छैन, घरि भाँडा खस्ने, घरि के ग्यास निभ्ने आफै होइन, त्यस्तो यस्तो भनेर उहाँले चाहिँ एकदम रुँदै भन्नुभयो। अनि मलाई चाहिँ खाना पकाउँदै गर्दाखेरि चाहिँ अब होसै हराए जस्तो हुने, कोही बेला अब के गरिरहेको छु नै थाहा नहुने। अनि अब मसला हाल्न खोज्यो, हातबाट मसलै पोखिने अनि भाँडाहरू झर्ने आफै होइन, कसैले बोलाएको जस्तो हुने, गाली गरेको जस्तो हुने हुन्थ्यो अरे उहाँलाई चाहिँ। अनि अब भाँडा झर्दा पनि अब मेन म्यामले त किन झारेको भाँडा, अब काम गर्ने त हो, अब गाली नै गर्ने नि त, अब काम गर्ने भनेपछि नेगेटिभ नै छ मान्छेहरूको, ए यसलाई त पेल्नै पर्छ भन्ने हुन्छ। अनि उहाँले चाहिँ एकदम धेरै गाली नै गर्ने, अनि अब आफै झरेको हो भन्दाखेरि त झन् उहाँले झन् गाली गर्ने। अनि त्यो भन्दा अनि बरु अब गाली नै सहेर पनि बसौँ भनेर चाहिँ उहाँले अब बिचरा उहाँलाई चाहिँ अब एकदम धेरै तर्साइसकेको रहेछ कि अब कहिलेकाहीँ कपाल भुताले जस्तो हुने, टाउको दुख्ने, बिरामी हुने, एकदम धेरै बिरामी पनि भइराख्नुहुन्थ्यो क्या उहाँ चाहिँ। अनि अब कस्तो भने हामीलाई त रुँदै भन्दाखेरि त अब हामी पनि डरायौँ कि हामीले पनि कसैलाई भन्न नसकेको यो कुराहरू। साथी र म त छक्क पऱ्यौँ, एकअर्कालाई हेर्छौँ अब के गर्ने, यस्तो पो रहेछ यो त कति। अनि अब कस्तो हुने भने उहाँले ग्यास अन गरेर पकाइराख्नु भएको छ होइन, अब एकछिनमा ग्यास अफ हुन्छ अरे क्या आफै, अब बल्नै छोड्छ अरे, अनि कति टाइमसम्म बल्दै बल्दैन त्यस्तो। अनि अब त्यो आफैलाई पछाडिबाट कसैले तानिरहेको, कसैले बोलाइरहेको जस्तो हुने, कोही नहुने सुनसान। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि एक दिन चाहिँ सुत्दै गर्दाखेरि उहाँ तल रुममा सुत्नुहुन्थ्यो सबभन्दा तल, अनि सुत्दै गर्दा चाहिँ माथिबाट तल, तलबाट माथि ड्याङ ड्याङ गर्दै कुदेको जस्तो साउन्ड, अनि मलाई पनि रोए जस्तो साउन्ड, चिच्याइ चिच्याइ रोएको जस्तो साउन्ड पनि आएको थियो अरे। अनि उहाँ पनि डराउनु भएछ, अब कसरी भन्ने, अब कसैलाई भन्यो भने पनि अब यत्रो वर्ष भइसक्यो होस्टेल चलाएको, कम्तीमा 5-6 वर्ष भइसकेको रहेछ खोलेको, अब त्यत्रो मान्छेहरू बसिरहेछ, अब एकजनाले गर्दाखेरि त्यो त घाटामा जानुभयो भने त उल्टै अब कसरी भन्ने के, अब सकिन्न नि त त्यत्रो अब स्टुडेन्टहरू बसिरहेको, अब हामीले गर्दाखेरि सबैलाई डर हुन्छ, कोही पनि बस्न आउँदैनन्, त्यो भनेको त होस्टेलै बन्द गर्नु जस्तै हो। अनि अब चुप बस्नु नै बेस भनेर चाहिँ उहाँ चुप बस्नु भएछ। अनि अब हामीले चाहिँ के गर्ने त, अब के भएको हो, अब यसरी किन हुन्छ, हामीलाई मात्र हुन्छ कि सबैजनालाई हुन्छ भन्ने कुरा पनि भयो। आन्टीले त्यस्तो भनिसकेपछि चाहिँ अब के गर्ने हो, के अब जानु पर्यो, अब तान्त्रिककोमा जाउँ न त भन्ने कुरा भयो। अनि आन्टीले चाहिँ होस् छोडिदेऊ, नजाने, यस्तो तान्त्रिककोमा गएर नि काम छैन भन्ने भन्नुभयो। अनि मैले चाहिँ आन्टीलाई भनेँ, म पहिला पनि गएको थिएँ अनि मलाई चाहिँ विश्वास लागेको छ, एकचोटि गएर हेरौँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ ल जाउँ न त भन्नुभयो। अनि साथी म उहाँ मिलेर चाहिँ नजिकैको तान्त्रिकमा गयौँ। अनि गइसके पछाडि चाहिँ हामीले भन्यौँ, उहाँले चाहिँ अब यो ठाउँबाट आएको अनि हामी चाहिँ यस्तो यस्तो भइरहेको छ भनेर समस्या भन्दाखेरि चाहिँ उहाँले ए त्यो घरमा पो हो होस्टेल बसेको तिमीहरू भनेर भन्नुभयो। अनि एकदम चकित के त्यो अचम्म मानेर भन्नुभयो उहाँले। अनि हामी नि छक्क पऱ्यौँ, ए चिन्नु हुँदो रहेछ भनेर। अनि उहाँले चाहिँ के भन्नुभयो भने त्यसमा तिमीहरूलाई थाहा छैन, त्यो त घरबेटीको छोरी झुन्डेर मरेको हो। अनि मैले उनीहरूलाई पहिल्यै भनेको थिएँ, के अरे के मन्त्रहरू पूजा गर्नु, मन शान्ति गर्नु यताउति भनेर भनेको थिएँ, उनीहरूले नमानिकन घर छोडेर गए, अनि अहिले होस्टेललाई पो दिएको रहेछ भनेर उहाँ त एकदम सक भएर, अनि हामी त्यो कुरा सुन्ने बित्तिकै त हामी पनि झस्याङ्ग भयौँ कि अब त्यसरी मर्या रहेछ, थाहा पनि थिएन हामीलाई, अब कस्तो होस्टेलमा चाहिँ गएर बसेछौँ भनेर एकदम डरायौँ हामी। अनि त्यसो भन्ने साथै चाहिँ साइडबाट आन्टीले चाहिँ के भन्नुभयो भने ए मरेको भएर पो हो, त्यहाँ एउटा रुम छ, कसैलाई बस्न पनि दिँदैनन्, जहिले चाबी लगाएको लगाइ हुन्छ, अनि कति धेरै प्याक हुँदा पनि त्यो रुममा चाहिँ कहिले पनि मान्छे राख्दैनन्, त्यही भएर रहेछ कि क्या हो भन्दाखेरि अनि त्यही रुममा मर्नु भएको रहेछ क्यारे जस्तो नि भयो हामीलाई। अनि उहाँले चाहिँ अब तिमीहरू टेन्सन नगर, यस्तो यस्तो त्यो अब मन शान्ति अब के गर्छु म, तिमीहरू केही गर्नु पर्दैन, तिमीहरूले चिन्ता नगर भन्नुभयो उहाँले। अनि उहाँले चाहिँ अब तिमीहरूले चाहिँ म एउटा सामान दिन्छु तिमीहरूलाई, तिमीहरूले चाहिँ त्यो रुममा लगेर राख्नु भन्नुभयो। अनि अब हुन्छ भन्यौँ, अब हामीले सक्छौँ कि सक्दैनौँ चाहिँ अब मनमा चाहिँ सक्दैनौँ कि जस्तो नि भइरहेको थियो। अनि उहाँले चाहिँ भित्र गएर चाहिँ एउटा कालो पोको ल्याएर दिनुभयो हामीलाई, तिमीहरू आज लिएर जाऊ यो, अनि त्यो केटी मरेको रुममा राख्नु, तिमीहरूले चाहिँ भोलि लिएर आऊ भन्नुभयो। अनि हामीले हस् भनेर आयौँ। अनि बाटोमा आउँदा चाहिँ अब सोच्दै आयौँ कसरी खोल्ने चाबी अब, अनि त्यो रुममा त अब कसैले जान पनि दिएको छैन नि त, के हो कस्तो हो थाहा छैन। अनि आन्टीले चाहिँ के हजुरले गर्न सक्नुहुन्छ, अब हामी त स्टुडेन्ट त्यहाँको, अब केही गर्न पनि नमिल्ने, अनि हजुरलाई गर्न सक्नुहुन्छ भन्दा चाहिँ उहाँले तिमीहरू टेन्सन नगर, म चाबी लिन सक्छु, मलाई थाहा छ चाबी कहाँ छ भनेर, तिमीहरू चाहिँ बरु भर्याङमा बसेर चाहिँ हेर्नु, कोही आउँछ कि कसैले देख्छ कि भन्नुभयो। अनि हामीले हुन्छ भनेर अनि हामी होस्टेल पुगिसकेपछि चाहिँ आन्टीले चाबी लिएर आउनुभयो। हामी भर्याङमा बसेर मान्छेहरू आउँछ कि देख्छ कि भनेर कुरेर बस्यौँ। अनि आन्टीले चाहिँ हतार हतार ढोका खोलेर अनि त्यो पोको राखिदिनु भयो त्यहाँ रुममा। अनि हामी अनि त्यस पछाडि अब राखिसक्नुभयो, अब ढुक्क भयो मन। अनि अब फेरि अब गयौँ अनि आफ्नो रुममा। अनि अब बेलुका सुत्न लाग्दाखेरि फेरि त्यस्तै झन् धेरै अहिले त्यो बेलुका त झन् धेरै नै र झन् धेरै रोएर त्यो कराएर अब कस्तो भने झन् के भन्छ हामीलाई त झन् धेरै आतिस भयो क्या। अब झन् त्यसरी तान्त्रिककोमा गएको त्यस्तो भएपछि त अब के गर्ने गर्ने भयो। अनि झन् एक्लै अब न साथीलाई बोलाउन मिल्ने न के गर्ने। अनि केही नगरिकन त्यो दिन त हावाहरू आउने, त्यो ढोकाहरू ड्याङ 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 गर्ने, झन् चिच्याएर रोएको जस्तो साउन्ड सबैले सुन्नु भएको रहेछ। अनि भोलि बिहान भयो, अब जसै तसै रात त कट्यो। अनि बिहान भइसकेपछि चाहिँ अब फेरि कसरी निकाल्ने त त्यो भनेर अनि फेरि हामी त्यही भर्याङमा बसेर मान्छेहरू हेरिराख्यौँ। अनि दिदीले चाहिँ हतार हतार निकालेर ल्याउनु भयो। अनि त्यो लिएर चाहिँ अब हामी निस्क्यौँ होस्टेलबाट। अनि तान्त्रिककोमा पुगिसके पछाडि चाहिँ त्यो पोको खोल्दा त हामी त झस्याङ्गै भयौँ। हामीले त्यो पोकोमा चाहिँ अब हड्डी, कपालको टुक्रा, लुगा, त्यो सामानहरू रहेछ। अनि हड्डी देख्दा त अब हामी त सातै उड्यो। हामीलाई अब थाहा नभइकन लिएर गएको, अब त्यो थाहा पाएको भए त हामीले लिएर पनि जान सक्दैन थियौँ होला डराएर। अनि त्यो हड्डीमा चाहिँ उहाँले आफ्नो हात काटेर चाहिँ रगत हाल्दा चाहिँ त्यो रगत एकैछिनमा सोस्यो के हड्डीले। अनि उहाँले चाहिँ के भन्नुभयो भने मैले यो सबै हड्डी, कपाल लुगाहरू हालेको चाहिँ यसलाई यहाँ राख्नलाई हो होइन, अनि यो चाहिँ यहीँ बास भइसकेको रहेछ उसको भनेर भन्नुभयो। अनि हामी पनि छक्क पऱ्यौँ। अनि त्यस पछाडि चाहिँ उहाँले अब म यसलाई ठिक पार्छु, तिमीहरू चिन्ता नगर, त्यस पछाडि ठिक हुन्छ, यहीँ रहेछ, मैले यसरी बन्धक बनाउनलाई चाहिँ यस्तो सामानहरू दिएको थिएँ तिमीहरूलाई भनेर भन्नुभयो। अनि उहाँले त्यसो भनिसके पछाडि चाहिँ अब अलिकति ढुक्क भयो।
ए भनेपछि तान्त्रिकले नै त्यो आत्मालाई चाहिँ कैद गरेर चाहिँ भास्ने भनेर चाहिँ उहाँले काम गर्नुभयो।
हजुर अँ, त्यस्तै गर्नुभयो।
जब उहाँहरूको आमा बुवाहरूलाई थाहा थियो कि अब छोरी बितिसकेपछि, झुन्डेर मरिसकेपछि त्यो अतृप्त आत्मालाई शान्ति गर्न उहाँहरूले नै केही गर्नुभयो भए चाहिँ सायद राम्रो हुन्थ्यो होला।
हजुर अँ, उहाँलाई नै थाहा भइसकेपछि हामीले भन्दा पनि उहाँको फ्यामिलीले नै गरेको भए चाहिँ उहाँको आत्माले शान्ति पाउँथ्यो कि अझ राम्रोसँग होइन। अब हामीले चाहिँ अब कस्तो भने हामीले त अब हामी उसको फ्यामिली पनि होइन, केही पनि होइन, अब हामीले गरे पनि त उहाँलाई त राम्रो भएन नि। हामीले त अब दबाए जस्तै राख्यौँ उहाँलाई, तर उहाँको फ्यामिलीलाई नै थाहा भइसकेपछि, तान्त्रिकले त्यसरी भनिसकेपछि उहाँहरूले नै गरेको भए चाहिँ राम्रो हुन्थ्यो।
तर जे होस् तपाईँहरूलाई केही दिन डर भयो र जसोतसो त्यो डरबाट मुक्ति पनि पाउनुभयो होइन।
हजुर। हजुर अँ, एकदम।
अब तपाईँको घटना सुनिराख्दाखेरि चाहिँ म अब आजसम्म होस्टेल त बसेको छैन, तर होस्टेल चाहिँ नबसेरै राम्रो गरेछु मैले भने जस्तो नि महसुस भयो, किनकि अरूको ठाउँ अरूको घर होइन के कस्तो, जस्तै हाम्रो त के पनि भन्छन् भन्दाखेरि अब घरहरू अब कति पूजाहरू रुद्री पूजाहरू नलागेको घरमा चाहिँ जस्तै अब हाम्रो घरमा माटोहरू बालुवाहरू जस्तै खोलाबाट ल्याइन्छ, अनि खोलामा चाहिँ हुन्छ नि खोलाको छेउमा त घाटहरू हुन्छ, अनि त्यस्तो बालुवामा हड्डीहरू पर्छ अरे कति, अनि घरहरूमा चाहिँ हुन्छ नि त्यो हड्डी परेर पनि तर्साउने भन्ने पनि सुनिन्छ क्या।
हजुर हजुर अँ, हो नि। हजुर। हजुर
अनि जस्तै हाम्रो आफ्नै घरमा त हामीले रुद्री पूजा लगाइरहेको हुन्छ, थाहा हुन्छ नि त अब कति घरहरू होला बनाउँदै बेच्दै गरेर होला, अब अरूको घरमा बस्न त के भएर तर्साउँछ कस्तो तर्साउँछ होइन।
अँ, हो नि।
यहाँ त जे होस् एउटा कारण देखियो कि उहाँको छोरी बित्नु भएको रहेछ घर साउको, आत्महत्या गर्नुभएको रहेछ र यो सब भयो भन्दाखेरि जस्तो यो नहुँदाखेरि पनि जस्तो अरूको अन्जान व्यक्तिको घरमा या त कुनै होटेलमा या त लजमा हुन्छ नि रिजोर्टहरूमा गएर बस्न पनि डर के होइन, एकै रातको लागि भए पनि के हुने हो होइन, सातै गयो हार्ट एट्याकै भयो भने त यो त गाह्रो छ।
हजुर। हजुर अँ, डर अँ, हजुर एकदम। हजुर। हजुर अँ,
निकै नै डरलाग्दो घटना सुनाउनु भयो जुन तपाईँ आफूले भोग्नु पनि भयो, बहादुर भएर त्यहाँबाट निस्किनु भयो, त्यो घटनाबाट पार गर्नुभयो है।
हजुर। हजुर निस्कियो।
यो सँगसँगै अरू केही घटना छ हाम्रो दर्शकहरूको लागि?
त्यस्तो मसँगै घटेको घटना चाहिँ छैन।
हजुर।
अब होस्टेल सम्बन्धी नै मेरो साथी दिपाको चाहिँ घटना छ एउटा, उसले चाहिँ मलाई सेयर गरेको थियो, त्यही सुनाउँछु नि त।
हजुर। ए हुन्छ, सुरु गरौँ।
हस्। मेरो एउटा साथी दिपाको घटना। अनि उसले चाहिँ मलाई सुनाएको थियो। उनी भर्खर भर्खर ऊ चाहिँ गाउँबाट काठमाडौँ आउँदा चाहिँ होस्टेलमा बस्न सजिलो हुन्छ नि त, अनि ऊ पनि होस्टेलै बसेको रहेछ, नयाँ भर्खर भर्खर गएको रहेछ। अनि अब त्यस्तै गर्दा अनि उसलाई चाहिँ कहिले पनि त्यस्तो महसुसै भएर रहेनछ। धेरै कति त्यस्तै 10 दिन 10-15 दिन जति भएको थियो अरे ऊ बसेको। अनि ऊ चाहिँ होस्टेलमा अब एक्लै बस्ने, उसलाई पनि अब कोही साथी छैन, अब एक्लै नै बस्छु भनेर वान सिटरै लिएको रहेछ उसले पनि। अनि ऊ चाहिँ एक दिन राति अब सुतेर अनि अब बिहान 4 बजीतिर उठ्दा चाहिँ उसलाई चाहिँ एकदम वासरुम जान भनौँ न पिसाबले च्यापिरहेको रहेछ अरे। अनि ऊ चाहिँ उठेर चाहिँ वासरुम जान्छु भनेर ढोका खोल्दा चाहिँ ऊ ढोकै खुलेन अरे। अनि अब उसले चाहिँ अब किन खुलेन त भनेर अब झन् ढ्याक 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 गरेर उसले खोल्न खोज्दा अनि खुल्दै खुल्दैन अरे ढोकै। अनि अब कसले लाएछ त राति, यति राति कसरी चाहिँ ढोका बन्द छ बाहिरबाट, अब भित्र त म आफैले लगाएको हो, बाहिरबाट पनि लक रहेछ, कसले चाहिँ बन्द गर्दैछ मलाई भनेर ऊ चाहिँ अब अनि कसैलाई बोलाम अब 4 बजे राति सबैजना सुतिरहेको हुन्छ, भर्खर भर्खर गएको, ए यो भर्खर आएको फुच्चीले कत्रो तमासा देखाएको भन्ने पनि हुन्छ भनेर ऊ चाहिँ केही पनि नभनिकन अब 4 बजिहाल्यो, अब 5-6 बजी त मान्छेहरू हिँडेको साउन्ड थाहा पाएपछि ढोका खोलिदिनु भन्छु भनेर अनि ऊ चाहिँ अब सुत्न लागेछ। अनि सुतिसके पछाडि चाहिँ अब बिहान उठेर अनि मान्छे हिँडेको जस्तो झ्यालबाट हिँडेको जस्तो लागेपछि चाहिँ अनि उसले चाहिँ सुन्नु न को हुनुहुन्छ, ढोका खोलिदिनु न भनेर भन्दा चाहिँ अनि त्यो मान्छेले चाहिँ उहाँले चाहिँ दिदी नै कोही दिदी हुनुहुन्थ्यो होला, उहाँले चाहिँ के भन्नुभयो अरे भन्दा ढोकै खुल्लै छ त, के खोल्ने हो र, ढोका खुल्लै छ, कसरी खोल्ने भनेर भन्नुभयो अरे। अनि ऊ त झस्याङ्ग भएर राति त अब ढोका खुलेकै थिएन नि त, अनि बाहिरबाटै लक गराएको थियो। अनि गएर खोल्न खोज्दा त खुल्यो अरे कि। अनि उहाँले चाहिँ अनि के तिमी के ढोका खोल्न सकेनौ, साह्रो भयो कि क्या हो तिमीलाई त ढोका भन्नुभयो अरे। अँ त्यस्तै भएछ क्यारे दिदी, ढोकै खुल्ल्याएको थिएन, त्यही भएर म त बाहिरबाट पो लक लागेछ क्यारे भनेर भनेको भनेछ। अनि त्यो दिन त्यसै गरी बितिहाल्यो। अनि अर्को दिन पनि उसलाई चाहिँ कस्तो भयो भन्दा अब राति हिजो पनि ढोका लक भएको, उसलाई त अब एकदम डर लागिरहेको, अनि राति सुत्न पनि ऊ चाहिँ डराइरहेको थियो अरे। अनि अब सुत्न खोज्दा चाहिँ ऊ अलिअलि निन्द्रामा थियो भनौँ न, अलिअलि निदाएको जस्तो रहेछ अरे, पुरै निन्द्रामा पनि थिएन, अलिअलि निदाएको जस्तै अब बसिरहेको थियो, सुतिरहेको थियो भनौँ न। अनि सुत्दाखेरि चाहिँ उसलाई चाहिँ कोही मान्छे आएर चाहिँ छाती समातेको, घाँटी न्याकेको जस्तो भएर उसले चाहिँ अब के भएको यो भनेर हुत्याउन खोज्दा पनि नहुत्तेको छाया जस्तो होइन। अनि पुरै उसलाई चाहिँ थिचेर हलचल गर्न नदिएको, पसिनै पसिना भइसक्यो, हुत्याउन खोज्दा पनि सक्दैन उसले, बोल्न पनि चिच्याउन पनि सक्दैन, उसलाई लागिरहेको छ कि चिच्याइरहेको छु तर कसैले सुन्नु पनि भएको छैन अरे। अनि एकदम धेरै ऊ चाहिँ अब आत्तिएर डराएर त्यो ऊ चाहिँ पुरै छाती थिचेको भएर अनि हलचलै गर्न नसक्ने भएछ। अनि अब उसले चाहिँ के गर्ने गर्ने सोचेर अनि अब फेरि ल म अब डर लाग्यो भनेर उसले चाहिँ अब त्यो छोडिसके पछाडि, थिच्ने छोडिसके पछाडि चाहिँ उसले ढोका खोल्न जाँदाखेरि ढोका फेरि लक छ अरे। अनि उसले चाहिँ अब ढोका लक भइसकेपछि ड्याङ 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 हान्दा पनि खोलिन्न अरे, अब जोडले धकेल्दा पनि खोल्दैन अरे। अनि उसले पछाडि ल अब ढोका नि खुल्लेन भनेर आत्तिएर पानी खाऊँ भनेर लाइट बालेर पछाडि हेर्दा त छाया भनौँ न हाँसिरहेको छ अरे। अनि ऊ त अब झस्याङ्गै भएर अब भनौँ न लड्यो नि अरे क्या। अनि उसले चाहिँ अब भोलिपल्ट त्यो दिन चाहिँ अब भागेर अनि साथी अरू अब एक दुई दिन बस्दाखेरि चिनेको साथीको रुममा गएर चाहिँ ढ्याक ढ्याक गरेर बोलाएछ। अनि मेरो रुममा त तर्सायो, म तेरो रुममा बस्छु आज भन्दाखेरि कहाँ तर्साउँछ मलाई, हामी यत्रो टाइम बस्दा त तर्साएको छैन, तँलाई तर्साउँछ भनेर अनि भनिसकेपछि अब छोडिदे, म आज चाहिँ तेरै रुममा बस्छु भनेपछि त्यो रुममा बसेछ। अनि भोलिपल्ट चाहिँ अब वार्डेनसँग चाहिँ उसले के भनेछ भने मलाई यसरी तर्साइरहेको छ मेरो रुममा, मलाई अर्को रुममा सिफ्ट गरिदिनु, म बस्न सक्दिनँ यसरी भनेछ। अनि वार्डेनले चाहिँ ल हुन्छ, म तिमीलाई अर्को मान्छे पठाएर तिमीलाई अर्को रुममा राखिदिन्छु नि त, टेन्सन नगर भनेर वार्डेनले भनिसकेपछि उसलाई चाहिँ अर्को रुममा सिफ्ट गरिदिनु भएछ। अनि अर्को रुममा चाहिँ अब त्यसरी तर्साएको दुईजना बस्न त भन्ने कुरा भएछ। अनि दुईजनामा चाहिँ अब दिपा चाहिँ सुतिरहेछ, अनि उसको साथी साइडमा साथी, अनि दिपा चाहिँ एकदम धेरै कराइरहेको रहेछ क्या, निन्द्रामै कराउने, बरबराउने, के के भन्ने होइन, डराए जस्तो गर्ने गरेछ। अनि अर्को साथीलाई, अनि अर्को साथी चाहिँ झस्याङ्गै भएर होइन, ला यो त बाउलाई कि क्या हो भनेर, ओइ दिपा तँलाई के भयो भन्दाखेरि चाहिँ अँ के भयो भन्ने क्या, उल्टै उसलाई थाहा नै नभए जसरी। अन्त त के हो रातभरि कराएको कराइछस्, मलाई नै डर लागिसक्यो भनेछ। अनि भोलिपल्ट कस्तो भयो भने फेरि उसले अर्को दिपा जुन रुममा बस्थ्यो त्यो रुमको साथीले चाहिँ म दिपासँग बस्न सक्दिनँ, दिपा रातभरि कराउँछ, यस्तो गर्छ, मलाई नै डर लागिसक्यो, म बस्न सक्दिनँ भनेर वार्डेनसँग कुरा गरिसके पछाडि चाहिँ यस्तो चाहिँ के भएछ त, अब यस्तो भएर रहेछ, कराउँदो नि रहेछ राति राति, अस्ति तर्सायो भन्थ्यो, अब फेरि रुम सारिदिँदाखेरि त्यस्तो तर्साए पछि पनि अब कतिचोटि रुम सार्ने, कतिचोटि यता र उता गर्नु सबैलाई भन्ने भएछ। अनि अब दिपाले चाहिँ अनि म तान्त्रिककोमा जानु पर्यो कि के होइन भने म गाउँ फर्किनु पर्यो, म यसरी बस्न सक्दिनँ, मलाई तर्साइरहेको छ यताउति भनिसकेपछि चाहिँ अनि उसले चाहिँ घरमा फोन गरेर भनेछ आफ्नो फ्यामिलीलाई मलाई यस्तो यस्तो भइरहेको छ भनेर। अनि फ्यामिलीले चाहिँ ल आइज न त, एक दुई दिनलाई गाउँ आइज, अनि यता तान्त्रिककोबाट चाहिँ केही गरौँला, अनि त्यस पछाडि फर्केलिस् भनेर चाहिँ उसले फोन गरिसके पछाडि ऊ चाहिँ गाउँ आएछ। अनि गाउँ आइसकेपछि अब घरमा सबै उसले भनेछ मलाई यस्तो यस्तो भयो, राति चुकुलाए जस्तो गर्ने, तर्साउने, रातभरि हुन्छ नि अब डराएर सुत्न सकिनँ भनेर उसले चाहिँ घरमा भनिसकेपछि उसको बाबाले चाहिँ तान्त्रिककोमा जाउँ भनेर चाहिँ तान्त्रिककोमा जानुभएछ उहाँहरू। अनि तान्त्रिककोमा गएपछि अब सबै कुराहरू तान्त्रिकलाई भन्दा चाहिँ तिमीलाई चाहिँ हाम्रै गाउँको मन्दिरहरूले गर्दा, भगवान्हरूले गर्दा, अब भनौँ न अदैविक शक्तिहरूले गर्दाखेरि चाहिँ तिमीलाई बचाइरहेको रहेछ अहिलेसम्म, अनि तिमी यो गाउँ छोडेर गइसकेपछि चाहिँ तिम्रो ग्रह चाहिँ कमजोर हुन्छ, त्यो भएको भएर चाहिँ तिमीलाई तर्साउने यस्तो अब आत्माले पछ्याउने जस्तो भएको हो। अनि अब तिमीलाई चाहिँ म एउटा बुटी बनाएर दिन्छु, तिमीले त्यो चाहिँ वर्ष वर्षमा चेन्ज गर्नुपर्छ, वर्ष वर्षमा बुटीको आयु सकिन्छ भनेर उहाँलाई अब भनिसकेपछि उहाँले भनेअनुसार नै उनीहरूले चाहिँ बुटी लाएछन्। अनि बुटी लगाइसके पछाडि अब एक दुई दिनलाई भनेर गाउँ गएको, अब काम पनि सकिहाल्यो, ऊ चाहिँ अनि काठमाडौँ फर्केछ। फेरि काठमाडौँ फर्किसके पछाडि चाहिँ अब त तर्साउँदैन होला है भनेर अब ढुक्क भएर आएको होइन। अनि अब उसलाई त्यस्तो फिल भएन अरे कि तर्साएन अरे, अब कति दिन बस्दा पनि नतर्साएपछि त ए हो रहेछ नि त, ए काम गरेछ बुटीले भन्ने भयो अरे। अनि अब उसलाई कहिले पनि तर्साएन अहिलेसम्म, अब ऊ त्यही होस्टेलमा बसिरहेको छ, उसलाई कहिले पनि त्यसरी तर्साएको छैन। अनि त्यही बुटीले पनि काम गर्यो भनेर अहिले ढुक्क भएर बसिरहेछ ऊ चाहिँ।
भनेपछि ठाउँ ग्रह त कमजोर तागत त भइहाल्छ। हामीले धेरैचोटि कुरा गर्छौँ कि ग्रह कमजोर भयो भने पनि यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर।
हजुर
यहाँ चाहिँ के पनि देखियो भन्दाखेरि जुन ठाउँमा जुन गाउँमा हामी बसिरहेको छौँ त्यहाँकै देवी देवताहरू, पीठहरू, मठ मन्दिरहरूले पनि त्यो ठाउँको सुरक्षा, त्यो ठाउँको मान्छेको सुरक्षा गरिरहेको हुने रहेछ होइन।
हजुर, अनि हो नि।
तर जब हामी त्यो ठाउँ छोडेर जान्छौँ त्यसपछि त्यसको असर पनि सायद अलिक कम भएर चाहिँ बाहिर जाँदा चाहिँ त्यो व्यक्तिहरूलाई, त्यो मान्छेहरूलाई चाहिँ अलिक गाह्रो पर्ने रहेछ होइन त।
हजुर मान्छेहरूले अब केही दुःख पर्दा केही भयो भने पनि त अब कस्तो हुन्छ भने काठमाडौँ नै बसे पनि होइन, सानैदेखि बसे पनि अब मलाई केही पिरहरू पऱ्यो भने होइन, अब मलाई केही भयो भने हे भगवान् भनेर मैले सम्झिने भनेको मेरो दोलखाकै ठाउँलाई हो नि त। मैले त दोलखामा मन्दिरहरू हुनुहुन्छ, मैले हे भगवान् कालिन्चोक भीमसेन भनेरै सम्झिन्छु क्या म दोलखाको भएर। अनि मलाई पनि त्यसै फिल भयो, आफ्नै ठाउँको देवी देवताहरूले पनि अलिकति रक्षा गर्छ, बुझ्छ जस्तो चाहिँ हुँदो रहेछ।
त्यही त, यस्तो अब मठ मन्दिरहरूमा चाहिँ एउटा शक्ति हुन्छ, एउटा ऊर्जा हुन्छ।
हजुर
त्यहाँ पुगेपछि हामी आफै पुगेपछि हामीले त्यो फिल पनि गर्न सक्छौँ कतिपय केसमा भनिन्छ होइन।
हजुर
त्यही शक्तिहरू जुन चाहिँ त्यो ठाउँ वरिपरि त्यो गाउँमा त्यो हुन्छ नि, त्यसले रक्षा गरिरहेको हुन्छ। हामीले दिनदिनै अब आफ्नो ठाउँमा भएपछि दिनदिनै पूजा आराधना गरिन्छ, दिनदिनै आफ्नो इच्छाहरू पुरा गर्नका लागि मागिन्छ होइन।
हजुर
अनेक कुराहरू उहाँहरूले चाहिँ हाम्रो सुरक्षा पनि गरिराख्नु भएको हुन्छ, जुन कि अलिकति टाढा हुँदा गाह्रो पर्छ।
हजुर
अब नजिकको तीर्थ हेला टाढाको तीर्थ मेला भन्छन्, त्यस्तो चाहिँ गर्नु भएन यो केसमा होइन।
भएन भएन।
नजिकको तीर्थ पनि कतिसम्म चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ हाम्रो दिपाको घटनाबाट आज हामीले थाहा पायौँ।
हजुर
हामीलाई फेरि पनि हाम्रो कार्यक्रममा आएर घटनाहरू सुनाइदिनु भयो है।
हजुर,
दोस्रोचोटि तपाईँ स्टुडियोमा हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरले मलाई बोलाउनु भयो।
हजुर, फेरि फेरि पनि अब तपाईँ यस्तै आफूले नै भोगेका नभए पनि आफूले सुनेका, आफ्नो गाउँघरका आफ्नो साथीहरूले भोगेको घटनाहरू लिएर चाहिँ फेरि पनि उपस्थित हुनुहुन्छ होला भन्ने हामीले आश गरेका छौँ।
हजुर हुन्छ, भइहाल्छ नि।
त्यस आजको लागि यो मिठो रहस्यमय अलौकिक घटनाको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
दर्शकहरू, विविशाले सुनाउनु भएको यो घटनाहरू त तपाईँले सुनि नै हाल्नुभयो। पहिलो घटना उहाँ आफैले भोग्नु भएको उहाँको होस्टेल लाइफमा चाहिँ घटेको घटना थियो भने दोस्रो घटना चाहिँ दिपाको होस्टेल लाइफमा घटेको घटना थियो। पहिलो घटनामा चाहिँ त्यो घरमा, त्यो होस्टेल बसेको घरमा कोही बित्नु भएर उहाँको अतृप्त आत्माले चाहिँ सताएको घटना थियो भने दोस्रो घटना चाहिँ आफ्नो कुल मठ मन्दिर, आफ्नो हुन्छ नि आफ्नै गाउँको कुनै पीठ देवी देवतादेखि टाढा हुँदाखेरि चाहिँ घटेको घटना थियो। हामी धेरैचोटि ग्रह कमजोर हुन्छ, ग्रह कमजोर हुनेहरूलाई चाहिँ यस्तो कालो जादु गर्नेहरूले, यो कालो शक्तिहरूले, आत्मा भूतप्रेतहरूले सताउँछ ग्रह कमजोर हुनेहरूलाई भनेर हामी धेरैचोटि भन्छौँ। त्यो ग्रह कमजोर त एक ठाउँमा छँदैछ कि तपाईँ कुन ठाउँमा हुनुहुन्छ, तपाईँ बसेको ठाउँहरू सायद कति पवित्र छन्, तपाईँ बसिरहनु भएको ठाउँमा कुन देवी देवताले त्यसलाई रक्षा गरिराख्नु भएको छ, त्यो सबै कुराले पनि तपाईँ भूतप्रेतहरूसँग बस्नुहुन्छ बस्नुहुन्न या त तपाईँको जीवनमा के कस्ता अलौकिक घटनाहरू घट्छन् भनेर चाहिँ हामीले यहाँ थाहा पायौँ। घटना यतिखेरसम्म सुनेर हामीलाई माया गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। आजको घटनाहरू तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै डरलाग्दो र रोचक घटनाहरू लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। आजको लागि यति बेलासम्म हामीलाई साथ दिएर सुनिराख्नु भएकोमा धन्यवाद। फेरि भेट्ने बाचाका साथ आजलाई छुट्टिन्छौँ। हस्त नमस्कार।